सल्यानका वादी समुदायलाई सरकारले नयाँ घर बनाउन सहयोग गरेपछि दङ्ग परेका छन्। सल्यानको शारदा नगरपालिका 14 शान्तिनगरका वादी समुदाय सरकारको आर्थिक सहयोगमा भूकम्प प्रतिरोधात्मक पक्की घर निर्माण गर्न पाएसँगै खुसी भएका हुन्। विगतमा टहरा र अस्थायी घरमा बस्दै आएको यो समुदाय भने यो तिहारदेखि नयाँ घरमा बस्न पाउँदा खुसी मनाइरहेका छन्। अन्य जातिका समुदायले पनि परम्परागत रूपमा गरिने व्यवहारमा पनि परिवर्तन आएसँगै वादी समुदायलाई समाजमा घुलमिल हुन सहज भएको छ। वादी समुदायलाई विभिन्न राजनैतिक दलहरूले चुनावको बेला खुबै आश्वासन बाँडे पनि समस्या समाधान गर्न भने खासै कसैको ध्यान जान सकेको थिएन। तर सरकारले घर बनाउन आर्थिक सहयोग गरेदेखि उनीहरू घर बनाएर अहिले खुसीका साथ पक्की घरमा बस्न पाउने भएका छन्।
हामीले दिएको अनुदान दिएको 2,33,000 हो। अनि हाम्रो खर्च भएको 80-90,000 रुपियाँ होइन। हाम्रो घर बलियो बनाउनका निम्ति राम्रो छ घर, हामी खुसी छौँ र खुसी लाग्यो, सरकारलाई धन्यवाद छ।
अन्त हामीलाई थाहा छैन, सरकारले दिएको सहरी विकासमा आएको घोराइदेखि अनि हामीले यो घर पाएको भने हामीभन्दा पनि अझै गरिब दुखी र त्यस्तालाई अझै पैसा यो हामीले आफ्नो लगानी 60-65 हजार आफ्नो लगानी लगाएर हामी यो घर निर्माण गरिराखेका छौँ। अझै गरिब दुखीलाई अझै छानबिन गर्दै यस्तै खोज्दै कुना काप्चा खोज्दै यस्तै भवन यो भूकम्प पीडित घर गराउँदै जानुहुने म यही अनुरोध गर्दै।
यस समुदायमा आर्थिक अभाव तथा बढ्दो रोजगारीको समस्या भए पनि धेरैमा भने परिवर्तन आइसकेको छ। घर घरमा पानीको धारा चर्पी बनाएका छन् भने घर वरिपरि पनि सफा सुग्घर राख्न थालेका छन्। कुनै बेला कसैको घरमा दैनिक ज्याला मजदुरी, माछा मारेर तथा मादल बजाएर जीविकोपार्जन गर्ने माध्यम भए पनि साँझ बिहानको छाक टार्न धौधौ पर्ने गर्थ्यो वादी समुदायमा। तर अहिले कोही सरकारी जागिरे, कोही विभिन्न सङ्घ संस्था तथा विदेश जान थालेसँगै वादी समुदायको मुहार फेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।